रोमानियामा चाहिँ अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पाउने तलब कति हुन्छ भन्ने बारेमा आजको ब्लग भिडियो बनाएको छु। हेलो, हाई, दर्शन नमस्कार हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको टपिक चाहिँ रोमानियामा काम गरे बापत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मासिक तलब कति हुन्छ भन्ने विषयमा बनाएको छु र यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। चाहिँ अब यो तलब कुरा गर्नुपर्दा चाहिँ अब कम्पनी हेरी हेरी हुन्छ, कुनैमा अलिक बढी हुन्छ, कुनैमा अलिक कम हुन्छ हैन। ए तेरिका यहाँ झरेर हेर्नु बाटै कालो भइसकेको छ, यस्तो छ। एक्स्ट्रा कमाइ हुन्छ क्या यो होटल लाइनमा, कार वासमा, अनि फुड डेलिभरीहरू भयो नि, होम डेलिभरीहरू काममा, यस्तोमा चाहिँ हजुरको एक्स्ट्रा कमाइ हुन्छ। हाइवे आएको अवस्था, हाइवे जाने भनेकै बाटै बाटो हो, हेर्नु नि यत्रो बाटो गाडीहरू छ होइन, बस पार्क गरेको छ। यहाँ चाहिँ प्रायः जसो साइकलमा, मोटरसाइकलमा मान्छे हिँडेको चाहिँ देखिँदैन, खालि कारमा, कार गाडी नै हुन्छ। कार गाडीहरू चाहिँ प्रायः जसो चलाउने गर्नुहुन्छ। साइकल देख्दा पनि साइकल चाहिँ साइक्लिङको लागि, एक्सर्साइजको लागि युज गर्नु हुँदो रहेछ। अनि बाइक पनि कोही कोही हुन्छ नि बाइकको सकिङ, उहाँहरूले चाहिँ युज गर्नुहुन्छ बाइक। प्रायः जसो चाहिँ कारमै हिँड्नुहुन्छ। साह्रो स्पिडको गाडी हो गाडी। कम्पिटिसनै खेल्दैछ नि क्या हो। श्रीलङ्का साथीहरू जाँदैछन्, यहाँ आउनुभएको कि सामानहरू लिएर आउनुभएको। सालुत बाइक हो, यस्तो सोकिन कारहरू चाहिँ यसरी बाइकमा जानुहुन्छ। श्रीलङ्का साथीहरू जानुभएछ, सपिङ गरेर आउनुभएछ, अब ड्युटी सकेर आउनुभएको होला। यहाँ चाहिँ धेरै श्रीलङ्कीहरू बस्नुहुन्छ यो कम्पनीभित्र। पहिले चाहिँ 10-12वटा कुकुरहरू थियो, अहिले चाहिँ कुकुर हटाएर मान्छे राख्न थालेछ। कुकुरले त खाउला जस्तै गर्थ्यो पहिला, अहिले चाहिँ जे होस् यो बाटो हिँड्नलाई चाहिँ ठिक भएको छ। यहाँ चाहिँ अब त्यही त हो, कुकुर नभएको घरै हुँदैन, एक हिसाबले राम्रो पनि हो आफ्नो प्रोटेक्सन। तर यहाँ चाहिँ मैले एउटा कुरा नोटिस गरेको, यो चाहिँ नेपाली दाजुभाइहरू चाहिँ सेक्युरिटीमा देखेन हौ। नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू जे होस् नेपाली भनौँ न होइन, सेक्युरिटीमा आएको चाहिँ देखेन। अरू धेरै काममा देख्यो, यहाँ चाहिँ अब सेक्युरिटीमा चाहिँ देखेन। अब हुनुहुन्छ होला, मैले नदेखेको। कन्स्ट्रक्सनमा चाहिँ सबैभन्दा बढी कन्स्ट्रक्सन, यता फर्निचर लाइन भनौँ, हामी पनि फर्निचर लाइन हो। अनि त्यसै गरी दिदीबहिनीहरू पनि यो कार वासमा चाहिँ आउनुभएको रहेछ। कार वासमा चाहिँ एकदम राम्रो रहेछ। कार वासमा चाहिँ अब यहाँको मान्छेहरू प्रायःले चाहिँ बक्सिस दिनु हुँदो रहेछ। अब बक्सिस भनेको एक्स्ट्रा हुन्छ है, दिनको 30-40 रुपियाँले नै जोड्दा पनि कति पुग्छ त। यहाँ चाहिँ अब हप्तामा 5 दिन भएर हो कि क्या हो, हप्ताहरू एकदम छिटो छिटो बिते जस्तो लाग्छ। हाम्रो चाहिँ 5.5 दिन गर्नुपर्ने हुन्छ, र पनि हप्ता चाहिँ छिटो बिते जस्तो नि। अब हप्तामा एक दिन मात्रै छुट्टी हुँदा त अलिक टाइम लाग्थ्यो होइन, टाइम लाग्थ्यो जस्तो लाग्छ। यहाँ चाहिँ अब प्राय 8 घन्टा मात्रै ड्युटी गर्नु हुँदो रहेछ यहाँको लोकलहरू पनि। 8 घन्टा ड्युटी र हप्तामा 5 दिन, 8 चाहिँ 40 घन्टा यस्तै छ। र यहाँ चाहिँ अब रोमानियाको कुन कुन ठाउँमा हो पनि, अब भोलि पर्सि 9 गते, 9 तारिक, पर्सि 9 तारिक चाहिँ भोट हुने कुरा छ। अब रोमानियाको कुन कुन ठाउँमा हो पनि अस्ति जीवन दाईले पनि भन्नुभएको थियो, जीवन राई दाई, उहाँको ब्लग पनि मलाई एकदमै मनपर्छ, उहाँको ब्लग हेर्ने गर्छु। उहाँले पनि खबर गर्नुभएको थियो यो ब्लग मार्फत 9 तारिक चाहिँ यहाँ भोट हुँदैछ भनेर। अब यो रोमानियाभरि हो कि रोमानियाको कुनै कुनै सहरमा मात्रै हो, नेपालमा त एकैचोटि गराउँथ्यो भोट हुँदा।
अब नेपाल भन्दा त धेरै नै ठुलो देश रहेछ हैन। अब युरोपको सेकेन्ड हो कि थर्डमा आउँछ अरे। गाडी कसरी आउँछ, गाडी चाहिँ मानेको यस्तो ठुल्ठुलो गाडीको छेउछाउ कुदाउनुपर्छ, साथै जान्छ। यहाँ स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ अब हजुरहरूलाई के भन्नु, अब हजुरहरू यहाँ स्यालेरी चाहिँ मनपरी छ क्या। एउटा ट्रेडको काममा पनि जस्तो कन्स्ट्रक्सन लाइनमा पनि फरक पर्छ। अब कसैको हुन्छ नि बेसिक कन्स्ट्रक्सन लाइनमा कसैको 3000 छ, कसैको 3200, कसैको 2800, फिक्स चाहिँ छैन क्या। यहाँको सरकारले चाहिँ फिक्स गरिदिएको भए अलिक राम्रो हुन्थ्यो। यहाँ स्यालेरी चाहिँ फिक्स छैन, त्यही हो। तर कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिक राम्रै आउँछ स्यालेरी। हजुरहरूको अब 3600, 3800 हाम्रो साथीहरू हुनुहुन्छ, उहाँको ओभरटाइम त चल्दैन, तर कहिले काहीँ टाढा जानुपर्दा चाहिँ 2-4 घन्टा नै बसेर जानुपर्ने हुन्छ गाडीमा होइन। दुई चार घन्टा बसेर जानुपर्ने, 2-4 घन्टा बसेर आउनुपर्ने। यस्तोमा चाहिँ एक टाइमको दिनु हुँदो रहेछ। उहाँहरूको चाहिँ अब राम्रै आउँछ, लगभग 4000 4200 आउँछ। अनि अरू अब त्यस्तै हो। अब होटल लाइनमा पनि हजुरको अब ड्युटी चाहिँ लामो पर्छ, 16 घन्टा 12 घन्टा। तर 16 घन्टा हुने बित्तिकै दोस्रो दिन चाहिँ छुट्टी हुँदो रहेछ, फेरि अर्को दिन फेरि 16 घन्टा। 16 घन्टा हुने बित्तिकै डबल ड्युटी हुने रहेछ होइन। एक दिन ड्युटी एक दिन छुट्टी, या कसैको 2 दिन ड्युटी 2 दिन छुट्टी होइन, यस्तो हुँदो रहेछ। होटल लाइनमा पनि राम्रै हुन्छ हजुरको। आज चाहिँ कान्छीसँग पर पसल पुगेर आइयो। रोमानियामा चाहिँ अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पाउने तलब कति हुन्छ भन्ने बारेमा आजको ब्लग भिडियो बनाएको छु होइन। महिनाको चाहिँ कति पाउनुहुन्छ भन्ने बित्तिकै चाहिँ यहाँ अब प्रायःजसो कम्पनीहरूमा चाहिँ अब फिक्स हुँदैन क्या, कम्पनी हेरी हेरी हुन्छ। एउटै काममा कसैले अलिक बढी दिनुभएको हुन्छ, कसैले अलिक कम दिनुभएको हुन्छ होइन। यहाँ चाहिँ अब एग्रिमेन्ट साइन गर्दा चाहिँ अलिक बढीमा गराउनुहुन्छ र दिने बेला चाहिँ अलिक थोरै नै दिनुहुन्छ। अब प्रायःजसो चाहिँ घन्टा सिस्टम हुन्छ यहाँ। घन्टाको कोही अब 12 रुपियाँमा गर्नुहुँदैछ, कोही 14 रुपियाँमा गर्नुहुँदैछ, कोही 16, अब धेरै धेरै पुरानो मान्छेहरू चाहिँ अब 17, 18, 19, 20 पनि हुन्छ होइन। अब हप्तामा चाहिँ अब त्यही कसैको अब 50 घन्टा हुन्छ, कसैको अब शनिबार पनि गर्नुपर्दा चाहिँ 60 घन्टासम्म पुग्छ। अब त्यही अनुसारले हुन्छ। र कारवासमा पनि महिनामारी हुन्छ, कसैको घन्टा सिस्टम हुन्छ। समग्रमा भन्नुपर्दा चाहिँ अब घन्टा सिस्टमै हुन्छ भनौँ न। यहाँको स्यालेरी अब फिक्स हुँदैन होइन। अब महिनामा आउने भनेको कसैको 2800, कसैको 3000, अब प्रायः जसो चाहिँ यहाँ 3000 र 3500 को बिचमा हुन्छ, कसै कसैको कम हुन्छ होइन। र कसै कसैको राम्रो हुने चाहिँ 4000सम्म आउँछ। यहाँ अब धेरै कमाइ हुने भनेको कन्स्ट्रक्सन लाइनमा हुन्छ, अनि हजुरहरूको होटल लाइनमा हुन्छ, अनि त्यसै गरी कारवास भयो, अनि अब यस्तो फुड डेलिभरीहरू हुन्छ नि, हो यस्तो काममा चाहिँ एक्स्ट्रा कमाइ, एक्स्ट्रा पैसा पनि दिनुहुन्छ क्या उहाँहरूले बक्सिस स्वरूप। त्यसैले अब त्यो जोड्दा चाहिँ अलिक बढी नै हुन्छ, हजुरको 4000 4500सम्म पुग्छ। कसै कसैको राम्रो भयो भने चाहिँ 5000सम्मै पुग्छ। त्यसैले अब हजुरहरू अब रोमानिया आउनुहुँदैछ भने चाहिँ अब स्यालेरी मेन पावरहरूले त अब यति छ उति छ भन्छ नि त, त्यसमा चाहिँ मक्ख नपर्नुहोस्। कसै कसैको ठिकै हुन्छ, प्रायः जसो 550 600 युएस डलर दिन्छ होइन, युरो चाहिँ हुँदैन, डलरमै हुन्छ। युरो दियो भने त अझै राम्रो, यसो युरो अलिक बढी हुन्छ नि त, युरो दियो भने चाहिँ अलिक स्यालेरी बढी आउँछ। हेलो साथीहरू, आजको ब्लग भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोस् है। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस् र फुर्सदको समयमा भगवान्लाई पनि सम्झिने गर्नुहोस्, आफ्नो इष्टदेव को हुनुहुन्छ होइन, उहाँलाई पनि सम्झिने गर्नुहोस्। र यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।